नमस्कार है सबैलाई। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 15 नम्बर समष्टिको एउटा युवा एकाइबाट आएका छौँ आज यो प्रेस भेला गर्नुको निम्ति। र हामीसँग अब युवा एकाइका प्रेसिडेन्ट पनि हुनुहुन्छ, समष्टि प्रेसिडेन्ट भाइ सिद्धार्थ गुरुङ है। यसरी नै हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ भाइ मुन्नु प्रधान, अनि जोइन्ट सेक्रेटरी हुनुहुन्छ सबिन राई गोले है। र यसरी नै हामी सबै एउटा युवा एकाइका साथीहरू हौँ हामी। विशेष गरेर आजको हाम्रो प्रेस भेला गर्नुको औचित्य चाहिँ के देखेँ भनेदेखिलाई, हिजो जुन प्रकारले एउटा हाम्रो पार्टी, अजय एडवर्डज्यूको एउटा हाम्रो पार्टीको यहाँ एउटा राजनीतिक कार्यक्रम रहेको थियो, त्यो विषयलाई लिएर चाहिँ आज हामी यहाँ प्रेस भेला गर्न एउटा कर लाग्यो, बाध्यता आयो। हुन त अब पार्टी जो कोहीले पनि गर्नु सक्छ, जसले गर्दा पनि हुन्छ यो गणतन्त्र देशमा, होइन, एउटा गणतन्त्रको बहाली पनि हुँदैछ, हामीलाई खुसी लाग्छ दार्जिलिङमा एउटा पक्का गणतन्त्रको बहाली भइरहेको छ। तर त्यो गणतन्त्रभित्र चाहिँ एउटा गुन्डागर्दी जस्तो राजनीति चाहिँ हुनु हुँदैन। हिजो जुन प्रकारले एउटा यहाँनिर राजनीति गरियो, त्यो राजनीतिमा हामीले के देख्यौँ भनेदेखिलाई, हिजोको एउटा नाराबाजी तपाईँहरूलाई हामी अहिले देखाउनेछौँ, सायद तपाईँहरूले हेर्नुहुनेछ कि त्यो नाराबाजी यति धम्कीपूर्ण थियो कि उहाँहरूले के गर्नु खोजिरहेको छ यो? के उहाँहरूले 2007 दोहोऱ्याउनु खोज्दैछ? अब हामी त्यो 2007को हामी जनता होइनौँ। उहाँहरूले यो कुरो बुझ्नुपर्छ। यसरी धम्कीपूर्ण नाराबाजी गर्नु उहाँहरूलाई सुहाउँदैन। उहाँहरूले धेरै कुरो सोचेर बुझेर गर्नुपर्छ। यसरी नै अब हामीले एउटा अजय दाजुलाई अब, होइन, अजय एडवर्डज्यू हुनुहुन्छ, उहाँलाई एउटा हामीले राम्रो व्यक्ति सम्झेको थियौँ। र अब चाहिँ गएर एउटा हामी त बारम्बार भनिरहेको छौँ, हामी झुटको राजनीति गर्दैनौँ, झुटको राजनीति गर्दैनौँ। र उहाँहरूले पनि गर्दैन भन्ने सोचेको थियौँ, तर होइन रहेछ। उहाँहरूले जुन कुरो हिजो उहाँहरूले एउटा कार्यक्रम, एउटा मिटिङ गरेर जानुभयो र त्यो मिटिङमा समर्थन गर्नेहरूको जुन चाहिँ एउटा आँकडा उहाँहरूले दिनुभएको छ, यो सरासर गलत हो। जुन मिटिङमा टोटल मान्छे, त्यो पनि उहाँहरूसँग आएको र 15 नम्बर र 16 नम्बर समष्टि, दुईवटा समष्टि गरेर खुबैमा खुबै, ज्यादामा ज्यादा सायद 200 मान्छे थियो होला, उहाँहरूको भनाइ थियो 400-500 घरले समर्थन गर्यो। यो कसरी भन्दैछ उहाँहरूले 400-500 घरले? यसरी झुटको राजनीति गर्नु हुँदैन। हाम्रो जनता पनि सचेत हुनुपर्छ, बुझ्नुपर्छ जनताहरूले। र पोख्रेबुङकै कुरा गर्नु हो भनेदेखिलाई अब हामीले जुन चाहिँ अब एउटा सामाजिक विषय, सामाजिक कार्य हुन्छ, होइन, यसमा हामीले अब हाम्रो पार्टीको माध्यमबाट हामीले कोभिड-19देखि हामी खट्दै आइरहेको छौँ। चाहियो, कुनै केही चाहियो, त्यस्तो प्रदेशले हाम्रो केही चिनारी बोक्छ र? बोक्दैन नि त हाम्रो चिनारी। हाम्रो चिनारी बोक्नुको लागि त हामीलाई गोर्खाल्यान्डै चाहियो नि त। सिक्किममा पनि छ त गोर्खा सिएम भएको एउटा स्टेट त छैन र सिक्किममा? सिक्किम स्टेटको सिएम गोर्खाली छ त। तर के सिक्किमले हाम्रो चिनारी बोक्न सक्छ? र उहाँहरूले यो कुरो चाहिँ बुझ्नुपर्छ। र घरिघरि त्यो गोर्खाको एउटा गोर्खा शब्दमाथि एलर्जी भएको स्पिचहरू चाहिँ उहाँहरूले दिनु हुँदैन। जस्तो गरेर लोन सरले घरिघरि भन्ने गर्छ, होइन, हामी यस्तो, हामी उस्तो भनेर भन्ने गर्छ। यस्तो यस्तो शब्दहरू चाहिँ उहाँहरूले एउटा मान्छेलाई भ्रममा पार्ने चाहिँ काम चाहिँ गर्नु हुँदैन। अरू यहाँ भाइहरूले भन्नुहुन्छ।
विशेष पोख्रेबुङ बजारमा हाम्रो पार्टीकोहरूले है, हिजो जुन प्रकारले धम्कीपूर्ण आवाजहरू उठाए अन्य पार्टीहरूलाई दबाएर, अनि के आवाजहरू तपाईँले नोट गर्नुभयो?
उहाँहरूले भन्नुभएको थियो, रोक्छस् भने रोकेर देखा, होइन, सक्छस् भने छेकेर देखा। उहाँहरूको यो खालको एउटा पोख्रेबुङ नाम चाहिँ के थियो, रोक्छस् भने रोकेर देखा, सक्छस् भने छेकेर देखा पोख्रेबुङ। भन्नुको मतलब उहाँहरूले सारा सम्पूर्ण पोख्रेबुङलाई एउटा थ्रिटन गर्दैछ नि त। अब त्यस्तै थ्रिटन गर्नु हो भनेदेखिलाई त हामी त पछि त हट्दैनौँ त, ब्याक हट्दैनौँ त। यदि हामीले चाहेको भएदेखि हामी हिजै त्यो मिटिङ रोकिदिनु सक्थ्यौँ नि त। तर हामी त्यस्तो चाहँदैनौँ। हामी यहाँ के चाहन्छौँ? शान्ति चाहन्छौँ। हाम्रो पोख्रेबुङमा एउटा शान्ति कायम रहोस् र उहाँहरूले पनि यो शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने कोसिस चाहिँ नगरोस्। गर्ने सहयोगहरू गरिरहेको छौँ, कतिवटा बिमारीलाई हेरिरहेको छौँ, कतिवटा घर नभएकोलाई घर हेरिरहेको छौँ, हरेक चिज गरिरहेको छौँ त हामीले। तर हामी कस्तो छौँ भनेदेखिलाई हाम्रो चाहिँ सिद्धान्त के छ, दाहिने हातले दिएको देब्रे हातले थाहा पाउनु हुँदैन भन्ने सिद्धान्तमा चाहिँ हामी काम गर्ने मान्छे हो। हामी त्यो 2 रुपियाँ दिएर मिडियामा आउने हामी व्यक्ति होइन। उहाँहरूले यो कुरोहरू गर्दैछ, होइन, चलो ठिकै छ, उहाँले सहयोग गरे, हामी त खुसी छौँ नि। हामी हाम्रै जनता हो, हाम्रो दाजुभाइ हो, उहाँले आएर हाम्रो दाजुभाइलाई हेल्प गर्दैछ। तर त्यो प्रकारले अब एउटा नराम्रो प्रचार चाहिँ गर्नु हुँदैन त्यो मान्छेलाई, त्यो व्यक्तिहरूलाई लिएर, त्यो विषयहरूलाई लिएर, होइन। र कतिजनाले अब यस्तो खालको पनि गर्यो कि यहाँनिर अब यो हाम्रो पार्टीमा अब मैले देखेको कुरोहरू कतिवटा कुरो के छ भनेदेखिलाई अब सामाजिक दृष्टिकोणले हेऱ्यो भनेदेखिलाई मैले अघि भनेँ नि, सामाजिक कार्यक्रम कार्यहरू जो गरिन्छ त्यसको दृष्टिकोणले हेर्नु हो भनेदेखिलाई हामी उहाँहरूभन्दा फार बेटर छौँ। पोख्रेबुङमा जति पनि सामाजिक कार्यहरू गरेको छ हामीले नै त गरेको छौँ, तर कहिले पनि हामीले अघि आएर भनेन नि त, यो हामीले गरेको, यो हामीले गरेको, फल्ना काम हामीले गरेको, ढिस्का काम हामीले गरेको, फल्नालाई हामीले यति हेल्प गरेको, त्यो भन्दैनौँ नि त हामी। हाम्रोमा त्यो चलनै छैन। हामी एउटै सिद्धान्तमा हिँड्छौँ, दाहिनेले दिएको देब्रे हातले खान पाओस् भन्ने सिद्धान्तमा हिँड्छौँ। अर्को कुरो के देखेँ भनेदेखिलाई अब यहाँनिर जस्तो हाम्रो पार्टी छ, ठिकै छ नि हाम्रो पार्टी, होइन। अब हुन त अब हामी एउटा भारतभित्र बसेको भारतीय खाँटी गोर्खा हौँ, हामी भारतको खाँटी गोर्खा हौँ नि हामी। तर हामीले गोर्खा भन्नुको हाम्रो गोर्खासँग हाम्रो एउटा भावना जोडेको छ नि त, हाम्रो भावनात्मक एउटा सम्बन्ध छ नि त गोर्खा शब्दसँग। तर अब यहाँ चाहिँ के देखिँदैछ भनेदेखिलाई हाम्रो पार्टीमा चाहिँ मैले देखेको चाहिँ के भनेदेखिलाई उहाँहरूले गोर्खा शब्द त पार्टीमा हाल्नु सकेन सकेन, तर कतिपय अब उहाँहरूको स्पिचहरू सुन्छौँ हामी, उहाँहरूले दिएको वक्तव्यहरू हेर्छौँ, घरि भन्छ यो हाम्रो भाषा सिलगढी गएपछि कामै लाग्दैन, त्यो एउटा भाषालाई अवहेलना गर्नु नै हामी आफ्नै जातिलाई अवहेलना गर्नु नि त। फेरि अर्कोतिर गयो गोर्खा लगाउनै पर्छ र गोर्खा हुनैपर्छ र भन्ने छ। अब उनीहरूले यदि यसको मतलब चाहिँ के छ देख्दैछु भनेदेखिलाई मलाई चाहिँ स्पष्ट के देख्दैछु भनेदेखिलाई उहाँहरू चाहिँ गोर्खाल्यान्डप्रति चाहिँ के भन्छ त्यसलाई, अब एउटा गोर्खाल्यान्डप्रति चाहिँ एउटा सकारात्मक विचार राख्ने व्यक्तिहरू चाहिँ होइन नि त उहाँहरू। यदि उहाँहरू त्यस्तो हुँदो हो त उहाँहरूले गोर्खा शब्दलाई चाहिँ त्याग्नु मिल्दैन नि त। अर्को कुरो के देख्दैछु भनेदेखिलाई उहाँहरू अब ले भन्छ होला अब घरि के प्रदेश, पहिला पहिला पनि उठेको एकपल्ट विमल गुरुङले पनि भन्थ्यो कञ्चनजङ्घा प्रदेश चाहियो, कुनै के चाहियो, त्यस्तो प्रदेशले हाम्रो केही चिनारी बोक्छ र बोक्दैन नि त हाम्रो चिनारी है। एउटा हामी चाहिँ उहाँहरूलाई फेरि पनि एकपल्ट अन्तिममा हामी सबै होइन मिलेर उहाँहरूलाई एउटा अनुरोध गर्छौँ कि आइन्दाबाट यस्तो खालको नाराबाजी नगरिदियोस् जसले चाहिँ हाम्रो पोख्रेबुङको शान्ति श्रृङ्खलामाथि चाहिँ चोट पुर्याओस् या भङ्ग गरिदियोस्, यो खालके नाराबाजी चाहिँ दोबारा नगरिदियोस् भन्दै हाम्रो आजको यो प्रेस रिलिजलाई हामी यहीँ समाप्त गर्दछौँ। धन्यवाद।
युवा शक्तिको प्रेसिडेन्ट र हिजो हाम्रो पार्टीको एउटा कोअर्डिनेटर कमिटीको सदस्य श्री पुकार दाजुले एउटा नारा लगाएको रहेछ सेलेबुङ मल्टिजमको अगाडि। त्यो नारा हामीले देख्दाखेरि अलिकति हामीलाई मन परेन र पोख्रेबुङलाई अलिकति हेपेको जस्तो लाग्यो। हामीले त पोख्रेबुङमा शान्ति राखेको छौँ, पोख्रेबुङ शान्ति नै छ, अशान्ति भएको जस्तो हामीलाई लाग्दैन। उहाँले अस्ति प्रेस रिलिज गरेर पोख्रेबुङमा शान्ति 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 भनेको थियो। हामीले पोख्रेबुङ शान्ति राखेको छौँ, पोख्रेबुङमा केही झै झगडा त्यस्तो केही भएको छैन, अशान्ति पनि भएको छैन, शान्तिपूर्वक छ पोख्रेबुङ। र यो पुकार दाजुले अशान्ति गर्नु खोज्दैछ। यो भिडियो तपाईँहरूलाई म देखाइदिन्छु, यो उहाँहरूकै एडवर्ड दाजुको पेजबाट हालेको रहेछ। यो एउटा छ।
सिधा देखाउनु।
हेरिछ भिडियो। अजय एल्बर्टलाई रोकेर देखाऊ सक्छौ भने भनेर यस्तो एउटा नारा लगाएको छ पुकार दाजुले धम्कीपूर्ण। र हामी उहाँहरूले त्यस्तो धम्कीपूर्ण दियो भने त हामी पछि हट्ने मान्छे त होइनौँ। त्यस्तै हो भने अस्ति हामीले पनि मिलेको जस्तै झन्डा काटेर उयो गरेर हामी गर्नु सक्थ्यौँ पोख्रेबुङमा, तर हामी त्यस्तो चाहँदैनौँ, किन पोख्रेबुङ शान्ति छ, शान्ति बस्नुपर्छ। र पुकार दाजुले यही भन्न चाहन्छु, यस्तो खालके नाराबाजी अब फेरि भयो भने हामी पोख्रेबुङको युवा शक्ति अघि आउनेछौँ, सडकमा आउनेछौँ, यसको जवाब हामी दिनेछौँ तपाईँलाई। र म यति भन्छु मेरोबाट चाहिँ युवा शक्तिबाट, र यसको अरू हाम्रो बिमु दाजुले भन्नुहुन्छ।
सम्पूर्ण मेरो पोखरेबुङवासी अनि सम्पूर्ण दार्जिलिङ पहाडवासीका सम्पूर्ण गोर्खे सन्तानलाई, सम्पूर्ण समुदायलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला हिजो जुन प्रकारले पोखरेबुङमा प्रवेश गर्नुभयो हाम्रो पार्टी, हामी उहाँहरूलाई स्वागत गर्छौँ। हामी उहाँहरूलाई स्वागत साथै शुभकामना पनि दिन चाहन्छौँ कि सधैँ हामी शान्ति राखेर राजनीति गरौँ, शान्ति कार्य राखेर राजनीति गरौँ। र म साङ्मा शाखाको सभापति प्रेसिडेन्ट रहेको हैसियतले है, साङ्मामा उहाँहरू आएर जुन भरत विश्वालाई जुन प्रकारले सहयोग गरिदिनु भयो, म तपाईँलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अजय एल्बर्टज्यूलाई। तर कतिवटा कुरो हामीलाई पनि नपचेकोले गर्दाखेरि आज हामी बाध्यतावश हामी प्रेस मार्फत तपाईँहरूलाई दुई चार शब्द भन्न गइरहेको छौँ। किनभनेदेखिको आज हेर्नुहोस्, जुन प्रकारले प्रभास्कर ब्रोनज्यूले मल्टिजम हलमा स्पिच दिनुभयो, उहाँले बारम्बार गोर्खा शब्दलाई नपचेको उहाँको स्पिचहरू हामी सुन्न पाउँछौँ। र हाम्रो क्षेत्रमा जुन प्रकारले पानीको कामहरू भइरहेको छ, जुन चाहिँ टर्जरमा, र उहाँले भन्नुभयो कि त्यो पानी कल खोल्दा छिस मात्रै गर्छ भन्ने एउटा जुन चाहिँ मिडियामा हामीले हेऱ्यौँ र देख्यौँ। र त्यसमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्रभास्कर ब्रोनज्यूलाई चाहिँ मेरो च्यालेन्ज छ। प्रभास्कर ब्रोनज्यू जुन स्कुल पढ्यो राजनीतिमा, हामी पनि त्यही स्कुल पढेर आएको। हामी पनि जुन 2000, यो आजभन्दा 10 वर्ष पहिला प्रभास्कर ब्रोनज्यू जुन चाहिँ दार्जिलिङमा जिएनएलएफको मिटिङमा बस्दाखेरि हामीलाई नै सिट छोडिदिन्थ्यो। किनभनेदेखिको उहाँ कतिको हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, उहाँ को हो, हामी पनि राम्रोसँग चिन्छौँ। हामी पनि राजनीतिमा त्यही स्कुल पढेर आएको। हामी पनि 2007देखिको कस्तो प्रकारले, के कारणले हामी पार्टी गऱ्यौँ, कस्तो प्रकारले गऱ्यौँ, हामी सबैलाई वृत्तान्त थाहा छ। तपाईँलाई हामी राम्रोसँग चिन्छौँ, हामीलाई पनि तपाईँले राम्रोसँग चिन्नुहुन्छ होला। र हामी भन्छौँ हाम्रो साथीभाइलाई पनि हाम्रो पार्टी सम्पूर्णलाई बधाई छ। तर यहाँनिर जुन प्रकारले नाराबाजी गर्नुहुन्छ तपाईँहरूले, त्यो नाराबाजी पचेन हामीलाई। हाम्रो कुरा डाइरेक्ट छ, हामी तपाईँहरूसँग टेबल टक गर्नु पनि तयार छौँ। तपाईँहरू जुन प्रकारले राजनीति गर्नुहुँदैछ, पोख्रेबुङलाई अशान्ति बनाउने, यो बन्द गर्नुपर्छ। नत्र भए हामी अजय एल्बर्ट त के, ममता ब्यानर्जी आउँदा पनि रोक्नु सक्छौँ, किन सक्दैनौँ? हाम्रोमा क्षमता छ, किन छैन? हामी 2007देखिको हामीले गरेर आएको कार्यहरू सबैलाई, सबै जनतालाई, पोख्रेबुङको जनतालाई विदित छ। अजय एल्बर्टलाई हामी किन रोक्न सक्दैनौँ? सक्छौँ, तर हाम्रोमा त्यो कुविचार छैन। हामी 1, 2, 3 रोक्न सक्छौँ अजय एल्बर्टलाई। र अब पनि यस्तै खालके तपाईँहरूले मिडिया मार्फत तपाईँहरूले यस्तै खालके नाराबाजी गर्नुभयो भने हामी देखाइदिन्छौँ रोकेर, हामी देखाइदिन्छौँ तपाईँहरूलाई पार्टी कसरी गरेर के गरेर हुन्छ। हामी तपाईँहरूलाई पोख्रेबुङमा हामी ओर्लेर देखाइदिन्छौँ। तपाईँहरू कतिको हामी चिन्छौँ, कुन पार्टीबाट को आएको, कुन पार्टीबाट को आएको, कसरी बसेर को आएको, हामी सबैलाई थाहा छ। तपाईँहरू कस्तो कस्तो मान्छे आएरले आज यहाँनिर हाम्रो पार्टी गठन गरेर कस्तो प्रकारले गर्नुहुँदैछ हेर्नुहोस्। हामीलाई यो अजय दाजु आएर यहाँनिर सहयोग गर्नुभएकोमा, अजय दाजु आएर यहाँ काम गर्नुभएकोमा हामी कसैले हामीले उहाँलाई रोकटोक गर्दैनौँ हामीलाई। तर हामीलाई यस्तो कतिवटा